हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। मैले पनि केही नयाँ कुराहरू सुन्ने र बुझ्ने मौका पाएँ। म पनि प्रशिक्षित भएको छु भन्ने म आफूलाई लाग्छ र दाईहरूप्रति आभार व्यक्त गर्छु। अब साथीहरूलाई भन्नै पर्ने कुरा, यहाँहरूको बोझिलो अवस्थालाई धन्यवाद भनेर हिँडौँ जस्तो, अब फेरि यसले केही नजानेर केही भनेन भनिदिनुहुन्छ कि भनेर केही कुरा भन्नु पर्यो, जबरजस्ती भए नि सुनिदिनु होला। कुरा के छ भनेदेखि श्रम संस्कृति पार्टी एउटा राजनीतिक पार्टी मात्रै भनेर बुझ्नु हो भने त्यो सही बुझाइ हुँदैन। मेरो बुझाइमा त्यो एउटा भुल पनि हुन्छ। यो राजनीतिक पार्टी मात्रै होइन। अध्यक्षज्यूका थुप्रै मन्तव्यहरू सुन्नु भएको छ, अध्यक्षज्यूका गीतहरू सुन्नु भएको छ, प्रशिक्षणको विधा त्यही पनि छ। तपाईँ कति मनन गर्नुहुन्छ, कति ध्यानपूर्वक सुन्नुहुन्छ भन्ने कुराले मुख्य अर्थ राख्छ। त्यसकारण छुट्टै प्रशिक्षण, यहाँ साथीहरू प्रशिक्षण भन्नुहुन्छ, अघि थुप्रै वक्ता साथीहरूले दिएको त्यो पनि प्रशिक्षण हो। तपाईँले कति ध्यानपूर्वक सुन्नुभयो, यो पार्टीलाई कसरी बुझ्नुभयो, मुख्य कुरा त्यो हो। त्यसकारण हामीले विषयवस्तुलाई कति गहिरोसँग सुन्छौँ, कति गहिरो गरी अध्ययन गर्छौँ र हाम्रो राष्ट्रिय आवश्यकता र समाजको आवश्यकताको मर्मलाई कति आत्मसात गर्छौँ, यो मुख्य कुरा हो। त्यो गर्यौँ भने हामी आफैमा आफ्नै जीवन व्यवहारबाट प्रशिक्षित हुन्छौँ। पहिलो कुरा, एउटा घर परिवारमा एउटा परिवारको जीवन व्यवहार चलाउन पनि नैतिक मूल्य मान्यता र अनुशासनको जरुरी हुन्छ, नत्र घर चल्दैन। पहिलो कुरो अनुशासन हो मुख्य कुरा भनेर बुझ्नु पर्यो श्रमदाता साथीहरूले। त्यसकारण एउटा परिवारमा पनि चेन अफ कमान्ड हुन्छ क्या। त्यहाँ हजुरबुवा हजुरआमा हुनुहुन्छ, बुवा आमा हुनुहुन्छ, दाजु हुन्छन्, भाना भान्जा हुन्छन्, दिदीबहिनी हुन्छन्। तिनीहरूलाई साइनो अनुसारको सम्मान र होइन त्यो व्यवहार गर्न सकियो भने यो पार्टी अथवा पार्टीभित्र अथवा श्रमदाता, हाम्रा श्रमदाताहरूको सङ्गठनभित्र पनि त्यो कुरा लागू हुन्छ। अनि घरमा चाहिँ त्यो मान्ने यहाँ नमान्ने हो भने अराजकता त्यहीँबाट जन्मिन्छ। तपाईँले माटो जिन्दाबाद, श्रम संस्कृति जिन्दाबाद भन्दै गर्दा तपाईँसँग अनुशासन र अलिकति सहनशीलता, अलिकति धैर्यता, अलिकति अध्ययनको पाटो कमजोर भयो भने तपाईँले भनेको जिन्दाबाद सफल हुँदैन। यहाँनिर यति कुरा ध्यान दिनुहोस् क्या, यो प्रशिक्षणमा हुने कुरा पनि यही हो। र अब तपाईँले पार्टीलाई हेरे हामी श्रमदाता माटोमा भोट हाल्छौँ, हर्क साम्पाङले जितेपछि देश बनिहाल्छ। उहाँले एउटा नेतृत्वदायी भूमिका खेल्ने हो, उहाँले तपाईँलाई गोरेटो देखाइदिने हो, उहाँले तपाईँलाई बाटो देखाइदिने हो। यसो नगर, यहाँ यो गर्यो, यो बाटो छोडियो भने यति बिग्रिन्छ, यो गलत गरियो भने यहाँ बिग्रिन्छ। त्यसकारण यो राष्ट्र प्रधान कुरा हो। तिम्रो छातीमा देश राख भने हो क्या। हामी सबैको घरमा हाम्रो अध्यक्षले भात पकाइदिने, हाम्रा खेतहरू रोपिदिने होइन क्या। त्यसकारण त्यो तपाईँ हामीले गर्ने हो। त्यो कुरालाई हामीले कति आत्मसात गर्यौँ, त्यो कुरालाई कति हामीले चाहिँ एउटा योजनामा बोक्यौँ। अनि हाम्रा दायाँ बायाँका आफ्ना दौतरी लेभलका साथीहरू हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हाम्रो छिमेकमा कति बहस गऱ्यौँ, कति छलफल गऱ्यौँ, यो अर्को पाटो हो। त्यसो हुँदा मैले अघि भने श्रम संस्कृति पार्टी राजनीतिक पार्टी मात्रै नभएर यो आन्दोलन हो भनेको अर्थ के हो भने यो देशमा अहिलेका सम्मका आन्दोलनहरू विदेशी शक्ति केन्द्रका छायाका रूपमा, बुख्याचाका रूपमा अगाडि बढे। यो पार्टी अथवा श्रम संस्कृति आन्दोलन राष्ट्रवादी, देशभक्त र प्रगतिशील आन्दोलन हो। यो अग्रगमनकारी आन्दोलन हो। यसले चाहिँ पश्चागामी शक्तिलाई स्वीकार्दैन र यसले पश्चिमा शक्ति केन्द्रका छाया अथवा तिनका तुरुपहरू अथवा तासमा जोडिने जोकरहरू यो प्रवृत्तिलाई स्वीकार्दैन। त्यसकारण तपाईँ एकचोटि भन्नुहोस् त, एमसिसी खारेज गर भनेर। यो हाम्रो अध्यक्षको मुद्दा हो, राष्ट्रघाती एमसिसी खारेज गर हो। यो कुरा बुझ्नुहोस्। जति यहाँ उपस्थित हुनुहुन्छ र यो मिडियाबाट हाम्रा श्रम संस्कृति पार्टीमा आबद्ध हाम्रा श्रमदाताहरूले सुन्नुहुन्छ, एमसिसी खारेज गर भनेर हरेकले एक एकवटा स्ट्याटस लेखेर पाँच पाँचवटा सेयर गरौँ त, त्यो अमेरिकाको डोनाल्ड ट्रम्पले पनि सुन्नुपर्छ। किनभने हाम्रो देशमाथि घुमाउरो ढङ्गले यसले एउटा गहिरो हस्तक्षेप गर्दैछ।
मैले यो किन भनिराखेको भने अहिले एमसीसी केमको ठुलो एलायन्स हुँदैछ। त्यो नेपाली काङ्ग्रेस नेपाली कम्युनिस्ट भन्ने पार्टीबाट त्यहाँभित्र रहेका मान्छे पनि चोइटिन सक्छन्, काङ्ग्रेसभित्र रहेका एमसीसी समर्थकहरू पनि चोइटिन सक्छन्, अनि नयाँ नयाँ ऐना फेर्नेहरू मिल्नेहरूको लम्बेतान एकता हुन्छ। भोलि यो देश परिस्थितिले त्यस्तो नहोस्, पशुपतिनाथले कल्याण गरून् भन्न चाहन्छु, तर युक्रेन हुनबाट कसैले रोक्दैन। यो एमसीसीको दलालगिरी चाहिँ अगाडि बढ्यो भने किन भन्नुहुन्छ भने म त्यसको कारण भनिदिन्छु। हामीले हाम्रो सार्वभौम सत्ताप्रति, हाम्रो राष्ट्रियताप्रति, हाम्रो राष्ट्रिय अखण्डताप्रति हामी नेपालीहरूको जति आत्मविश्वास र अठोट छ त्यति नै उसको देशको लागि भारतप्रतिको चाहिँ उसको विश्वास हुन्छ, भारतीय जनताको विश्वास हुन्छ। त्यसकारण हाम्रो उत्तरी छिमेकी चीन सरकारको पनि उसको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता उति नै प्यारो हुन्छ र उसले पनि त्यति नै अठोटपूर्ण ढङ्गले आफ्नो राष्ट्रलाई जोगाउन कसरत गरिरहेको हुन्छ। अनि दुईटा छिमेकीको तुलनामा हामी त्यति नै प्रतिस्पर्धी र बलियो छौँ त छैनौँ। त्यसो हुँदाखेरि पश्चिमा शक्तिले यहाँ के गर्दैछ भने अबको उदीयमान विश्व शक्तिको केन्द्र चीन हुन अगाडि लम्किरहेको छ। त्यो कुरालाई रोक्न जियो पोलिटिक्सका आधारमा भौगोलिक विश्व राजनीतिको केन्द्र चाहिँ नेपालमा बनाएर उसलाई निगरानी गर्न चाहन्छ, सके त भारतलाई पनि दुई चार टुक्रा बनाउन चाहन्छ। यो एमसीसी जारी गर्ने शक्तिले गर्ने त्यही हो, दक्षिण एसियामा त्यही हुँदैछ। बङ्गलादेशलाई त्यसरी नै बुझ्नुहोस्, श्रीलङ्कालाई त्यसरी नै बुझ्नुहोस्। करिब 60वटा देशमा एमसीसी लागू भयो, 25वटा देशले लखेटेका छन्। इभन त्यो एमसीसी जस्ता प्रोजेक्टहरू हामीसँग साइनो सम्बन्ध नराखेको धेरै टाढाको देश बुर्किना फासोको राष्ट्रपति जो सैनिक विद्रोह मार्फत आउनुभयो, इब्राहिम ट्राओरेले लखेट्नुभयो, त्यहाँबाट विदेशी सेना लखेट्नुभयो। हो त्यो खालको नेता चाहिएको छ। त्यो साहस र त्यो नेतृत्व श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङसँग मात्रै छ। हामीले त्यसकारण विश्वास गरे हो। एउटा खोटाङतिर जन्मेको एउटा राईको छोरोलाई पत्याएको होइन क्या, यो बुझ्नुहोस्। ऊ यो राष्ट्रको छोरो हो, उसँग राष्ट्रवादिता र देशभक्ति मात्रै छ। त्यसकारण उसले बेइमान गर्दैन भन्ने हाम्रो बुझाइ हो र त्यो विश्वास, त्यो लगाव, त्यो लगनशीलताका साथ हामी एकताबद्ध भएर यो जाति विशेषको नारा लाएर हिँड्ने समय छैन। किनभने भोलि ठोकिएपछि थाहा पाउँदाखेरि युक्रेनबाट नागरिकहरूले देश छोडेको लाइन देख्नु भएको होला, देख्नु भएको छैन भने युट्युब सर्च गरेर हेर्नुहोस्, हाम्रो हविगत त्यही हुनेवाला छ। त्यसकारण चाहिँ अरबौंका मुद्दाहरू लाग्ने जोगीहरू देश बदल्न भनेर हिँडेका छन्, जो चाहिँ एउटा सुरुवाती चरणदेखि विवादै विवादमा भएका पात्रहरूले मुलुकलाई के दिन्छन्, समाजलाई के सिकाउँछन्, जसले अर्को चाहिँ चमत्कारिक त्यो अँध्यारो कोठामा बस्ने होइन, उज्यालो लुगा पनि नलाउने अनि देश बदल्छु भन्ने, उठ युवा युवती हो यो देशबाट भ्रष्टाचार फालौँ भन्ने, अनि देशको सार्वभौम सत्ताको केन्द्र, नेपाली आत्मसम्मान र स्वाभिमानको केन्द्र, हाम्रो इतिहासको धरोहर 2 वर्ष अगाडिदेखि नै आगो लाउने भनेर लेख्दै हिँड्नेले देश बनाइदिन्छ। यो भ्रममा बस्ने हो नेपाली जनता होइन। अनि उनी आफै नेतृत्व गरेको ठाउँमा यो पृथ्वीमा जन्मेपछि हरेक प्राणीले बास पाउनुपर्छ। अर्को छानो हाल्न सकिएन भने आकाश हाम्रो छानो हो, त्यसकारण त्यो छानो मुनि हरेक प्राणी त बाँच्न पाउनु पर्यो नि। तर धन्न उनीहरू काठमाडौँको सडकमा उभिन पाइँदैन भन्ने पनि भयो होइन। यसो गरिबहरूले यसो कहीँ खाली ठाउँमा टहरो हालेर बस्यो भने उनले आफ्नो सामान सार्ने अवधि पनि नपाउने। अनि सहरी गरिबहरूको राष्ट्र निर्माणकर्ताले राष्ट्रलाई विकासको एउटा नयाँ उचाइमा आज 21औं शताब्दीको इन्जिनियरिङ गरेको युवाले गर्ने काम त्यही हो। जनताको बास समेत हडपेर उनलाई खुल्ला आकाशमुनि पुर्याउने त्यो मानवताहीनसम्म कर्म राष्ट्र निर्माणको, समाज विकासको कर्म हो भन्ने मलाई लाग्दैन। अब को को छन् नयाँ भन्नेहरू ऐना फेरेर त्यसै गर्दैछन्, मैले देखेको अनुभूत गरेको कुरा त्यो हो। त्यसो हुँदा यस्ता कुराले हामीलाई काम दिँदैन। त्यसकारण हिजो केही समय पेसागत क्षेत्रमा रहेर हामीले पनि प्रशंसा गरेका, आदरणीय पात्रहरू आज कुबाटो किन हिँड्या होलान्, चिन्ता त्यहाँ हो क्या। यो तपाईँहरूले बुझ्नुहुन्छ होइन? यो देश झिलिमिली बनाउँछु भन्ने अनि पश्चिमा शक्ति केन्द्रहरूको दलाल गरेर यो देश उज्यालो हुन्छ? यो देश उज्यालो हुनेवाला छैन। हाम्रो विपत्ति त्यहाँ हो। पात्रहरू को को हुन् नेपाली जनताले बुझ्नुहुन्छ, नेपाली जनताले जान्नुहुन्छ। त्यसकारण यो प्रवृत्तिबाट हामी मुक्त हुने यात्रा हो श्रम संस्कृति पार्टी। त्यही भएर अहिले अघि मैले भने राष्ट्रिय स्वाधीनता, आत्मसम्मान र स्वाभिमानको प्रगतिशील आन्दोलन हो श्रम संस्कृति पार्टी। आम नेपाली दाजुभाइहरूले, आम नेपाली युवाहरूले यही रूपमा बुझ्न म अनुरोध गर्छु। ढिला भयो भने भन्न सकिन्न, बेलैमा सोचौँ। त्यसकारण एउटा उखान छ, मैले अध्यक्षका धेरै मन्तव्यहरूमा म गहिरो गरी सुन्छु अनि आफै एनालाइसिस गर्छु र मलाई एउटा कविताको लाइन याद आउँछ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भन्ने लाइन जन्म दिने आमा भन्दा पनि प्यारो हुन्छ जन्मभूमि चाहिँ भन्ने चाहिँ हाम्रा चाहिँ राष्ट्रवादी कविहरूले लेखेको यो कविताको लाइन हो। त्यसो हुँदा हाम्रो अध्यक्षमा त्यो कुराको प्रेरणा, त्यो कुराको उत्प्रेरणा, त्यो कुराको जागरण अदम्य रूपमा छ। त्यसकारण निरन्तर 10 वर्ष, 12-13 वर्ष भएछ। 13 वर्षदेखि यो देशको राष्ट्रियताको संरक्षण हुनुपर्छ, राष्ट्रिय स्वाधीनता कायम हुनुपर्छ, नेपालीहरूको शिर ढल्नु हुँदैन, आत्मसम्मान र स्वाभिमानको रक्षा हुनुपर्छ। सारमा नेपाली राष्ट्र र नेपाली जनताहरूको आत्मसम्मान र स्वाभिमानको र हाम्रो सार्वभौम र सत्ताको रक्षा हुनुपर्छ भन्ने कुरा बाहेक मैले श्रम संस्कृति पार्टीको अध्यक्षमा देखेको छैन। एउटा पार्टी नामाकरण गरेर अगाडि बढ्ने नाममा नाम पनि राम्रो आएको छ, श्रम संस्कृति पार्टी भनेर। त्यसकारण श्रम त हामीले जीवन त गर्दै आएको हो, त्यो कुरा नयाँ भएन। संस्कृतिभित्र थुप्रै अवयवहरू छन् अनि हामीसँग संस्कारको विकास हुनुपर्ने कि नपर्ने, हामी श्रमदाताहरूमा चाहे युवा हुनुहोला, महिला हुनुहोला, होइन अलि वयस्क हुनुहोला, त्यसकारण हामीले संस्कारको पनि सँगसँगै विकास गर्नुपर्छ। यो समाज परिवर्तन गर्ने संस्कार, संस्कृति, संस्कृतिभित्र थुप्रै कुराहरू छन्। यहाँनिर छुटेको अरू दुईटा कुरा छ। सम्पदाका कुराहरू छन् जो हाम्रा चाहिँ दशौं पुस्ता अगाडि हाम्रा पुर्खाहरूले सम्पदा निर्माण गर्नुभएको छ। तिनीहरू आज विश्व सम्पदा सूचीमा सूचीकृत पनि छन्, 8-10 वटा सम्पदाहरू। त्यसकारण सम्पदा दुई प्रकारका हुन्छन्, एउटा मानव निर्मित सम्पदा, अर्को चाहिँ प्राकृतिक सम्पदा, होइन? त्यो प्राकृतिक सम्पदा माथि चाहिँ हाम्रा राजनीतिक पार्टीहरूले एक थान मन्त्रीमा, कहिले प्रधानमन्त्री हुने नाममा हाम्रा ठुल्ठुला सम्पदाहरू बन्धक राखिसक्नु भएको छ। कोशी त्यही हो, गण्डकी त्यही हो, महाकाली त्यही हो। त्यसकारण हाम्रा प्राकृतिक सम्पदामाथि होइन विश्वका शक्ति राष्ट्रहरूको गिद्धे दृष्टि छ। यहाँनिर हाम्रा नेपाली बुद्धिजीवीहरूले बुझ्न जरुरी छ। म कलेजको प्रोफेसर हुँ, मलाई 10 जनाले नमस्ते गर भनेर मात्रै भएन, मैले इतिहास बुझेको छु, मैले देश बुझेको छु, त नेपाली जनतालाई पढाउन त तथ्य के हो, सत्य के हो। आज प्रोफेसरहरू सडकमा निक्लिनु पर्दैन, देश जलिसक्यो, हुने कुरा भइसक्यो। अब योभन्दा अर्को उपद्रव हुने भनेको तपाईँ हाम्रो जिन्दगी लासमा परिणत हुने हो। अब अरू हुनु केही बाँकी छैन। 30 खरबभन्दा बढी सम्पत्ति चाहिँ जलेर नष्ट भएको छ हाम्रो। हाम्रा सुरक्षाकर्मीहरूको बस्ने बाससम्म सुरक्षित भएन। त्यो आन्दोलन कस्तो? बाहिर चाहिँ प्रचार बेजोडले गरियो, यो जेनजीहरूले गरेको, जेनजी युवाहरूले गरेको। 23 गते त जेनजी युवाहरूले गरे, 24 गते कसले गर्यो? को थियो त्यहाँभित्र? 2 वर्षदेखिको डिजाइन कसको थियो? डिस्कर्डमा ठुल्ठुला बहस कसले गर्यो? त्यसकारण यो अमेरिकी युथ काउन्सिल भने के हो? त्यसले के गर्छ यो मुलुकमा? कस कसलाई कस्तो ढङ्गले मोटिभ गर्यो? त्यसकारण भ्रष्टाचार विरुद्ध त तपाईँ हाम्रो पनि गुनासो थियो, हाम्रो पनि विरोध थियो। हामीले पुराना पार्टीहरूलाई गाली गर्दै थियौँ, नेताहरूलाई गाली गर्दै थियौँ, तर राणा शासनबाट मुक्त गराउने तिनै पुराना पार्टीका नेताहरू थिए होलान्, होइन?
पञ्चायतबाट मुक्त गराउने, त्यो कालो रात्रि कालो शासनबाट मुक्त गराउने तिनै पार्टीका नेता थिए होलान्, होइन? त्यसकारण त्यो धारे हातै लाएर होइन अपशब्दले गाली गर्नुपर्छ भन्ने जरुरी थिएन। हामी भोट बदल्न सक्थ्यौँ, शान्तिपूर्ण हाम्रा गतिविधिहरू चाहिँ अगाडि बढाएर खबरदारी गर्न सक्थ्यौँ। तिम्रा भ्रष्टाचार र तिम्रा दलाली हामीलाई स्वीकार्य छैन। तिमी सचिन्छौ भने सच्यौ, चाहे प्रचण्ड कति सच्चिने हो, केपी ओली कति सच्चिने हो, शेरबहादुर देउवा कति सच्चिने हो, त्यो हामी त भनिराखेका थियौँ। हाम्रो अभियान जारी थियो र हाम्रो अध्यक्षले पनि निरन्तर त्यही कुरा भन्दै आउनुभएको, सिधा घुमाएर जनताको बिचमा भनेको कुरा यही हो। तर चाहिँ आज तिनै एमसीसी संसदमा हाम्रो त्यो दुई तिहाई छ, हामी संसारका मालिक भइसक्यौँ भनेर ताली पड्काउने नेताहरूको गाला त्यही एमसीसीले पड्कायो, त्यही एमसीसीले पड्कायो। सत्य यही हो। अब यसको प्रमाण के भन्लान्? प्रमाण हेर्ने बेलामा आँखा बन्द हुन सक्छ। त्यसकारण श्रम संस्कृति पार्टीका या यो पार्टीभन्दा बाहिर अथवा यो राष्ट्रवादी आन्दोलनभन्दा बाहिर रहनुभएका जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ, म यही कार्यक्रम मार्फत यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो श्रमदान अभियानमा सामेल हुनुहोस्। श्रम संस्कृति पार्टीमा यो राष्ट्रिय मुक्ति आन्दोलन हो, यो पार्टीमा गोलबन्द हुनुहोस्। हामी यो आह्वान गर्न चाहन्छौँ। भोलि ढिलो होला, भोलि ढिलो होला, समय घड्किँदो छ। त्यसो हुँदा हाम्रो श्रम संस्कृति पार्टीले भनेको यो राष्ट्रको स्वाधीनता, यो राष्ट्रको स्वाभिमान, नेपाली आत्मा स्वाभिमान र आत्मा सम्मानको यहाँका सबै सभ्यताहरूको, वैदिक सनातन सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता, बोन सभ्यता, यो बागमती सभ्यता यानि कि नेवा सभ्यता, यी सबै सभ्यताको संरक्षण हुनुपर्छ। यहाँका सबै भाषाहरूको संरक्षण हुनुपर्छ। यो राष्ट्रका सम्पत्ति हुन्, ती अमूल्य निधि हुन्, ती पुर्खाहरूले इतिहास एउटा सम्पदाको रूपमा हामीलाई हस्तान्तरण गरेर आउनु भएको छ। श्रम संस्कृति पार्टीको अध्यक्षले भनेको कुरा यो हो। त्यसकारण संस्कृतिको कुरा गरे हो। अनि यहाँ कुन भाषा आँट्दैन, अनि यहाँ कुन जात आँट्दैन, अनि यहाँ कुन धर्म आँट्दैन र आँटेको छैन। त्यसकारण पश्चिमा कित्ताकै काटो खानेहरूले श्रम संस्कृति पार्टीको अध्यक्षलाई कहिले पास्टर भनेर प्रचार गर्छन्, कहिले क्रिस्चियन भनिदिन्छन्। म एउटा प्रश्न यही मञ्चबाट सोध्न चाहन्छु, कुनै पनि क्रिस्चियनले पारुहाङ सुम्निमाको तीर्थस्थल बनाउने प्रयत्न गर्ला? गर्ला? त्यसकारण पशुपतिको संरक्षण गर्नुपर्छ भन्ला, वैदिक सनातन सभ्यताको रक्षा गर्नुपर्छ भन्ला। त्यसकारण श्रम संस्कृति पार्टीको अध्यक्ष श्रद्धेय हर्क साम्पाङले यो कुरा हजार बार भन्नुभएको छ। अनि फेरि यस्ता प्रश्नहरू कहाँबाट जन्मिन्छन्? व्यक्तिगत रूपमा राज्यको धर्म हुँदैन भन्ने मान्यता स्थापित भएको छ। व्यक्तिका धर्महरू स्वतन्त्र हुन सक्छन्। त्यसकारण हामीले हाम्रो छिमेकीलाई आफ्नो काखैमा राख्ने, आफ्नो हृदयमै सजाउने विश्वास दिन सकेनौँ भने ऊ भड्किन सक्छ। त्यसकारण वैदिक सनातन धर्मावलम्बीहरूले यो कुरा बुझ्नुपर्छ। त्यसकारण श्रम संस्कृति पार्टी जातीय विभेदको पनि खारेजी गर्न चाहन्छ। यो अध्यक्षज्यूले बोलिसकेको कुरा हो। त्यसकारण यो समाजबाट सबै खाले जातिवादी धारणा, घृणाहरू र छुवाछुत प्रथाको पनि अन्त गर्न श्रम संस्कृति पार्टी चाहन्छ। श्रम संस्कृति पार्टीको राजनीतिक कार्यक्रम यही छ। अनि नयाँ भन्ने साथीहरूको हाम्रो त कार्यक्रम यो छ, अनि नयाँ नयाँ भनेर ऐना बदल्ने नयाँ नयाँ युवा भनिएका नेताहरूको राजनीतिक कार्यक्रम के हो? देश बनाउने कार्यक्रम के हो? त्यसकारण हामी यो प्रश्न गर्न चाहन्छौँ। तर यही भन्दा पनि उहाँहरूका समर्थकहरूले हाम्रो आलोचना गर्ने, अनि तिमी पश्चिमा दलालहरूको पोल्टोमा बसेर देश बेच्न चाहन्छौ भने तिमीले गर्न खोजेको कुरा ठिक हो भनेर श्रम संस्कृति पार्टीको कुनै पनि नेता होस् या अगुवा श्रमदाता होस् या तल ग्राउन्डको शुभेच्छुक श्रमदाता होस्, तिम्रो टाङमुनि चार पाउ टेकेर छिर्दैन। यो हाम्रो घोषणा हो। त्यसो हुँदा तपाईँहरूको बिचमा मैले पार्टीका छोटा भावना धारणाहरू राखेँ, ध्यानपूर्वक सुनिदिनु भयो। यहाँहरूप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हाम्रो पार्टीले यही नै भनेको छ। मैले विचार राखिसकेँ, यहाँहरूले सुनिदिनु भयो। एकपटक यहाँहरूले पनि जोड दिएर भनिदिनु होला, जय माटो,